So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है। सो मेरो पुरानो ठाउँबाट भइरहेको छ साथीभाइहरू है। लुक एट that, अहिलेको वेदर यस्तो बवाल भइरहेछ। पुरानो ठाउँ पनि अहिले पुरै लथालिङ्गै भइरहेछ साथीभाइहरू, देख्न सक्नुहुन्छ। अनि च्यानल ओनरले सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू है। मेरो यो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू। सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु है। अहिले चाहिँ हावा पनि लास्टै चलिरहेको छ गाइजहरू। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ है, पानी परेको लगभग 10-15 दिन भइसक्यो है। रेगुलर पानी पर्छ है, छिनछिनमा घाम लाग्छ, यस्तो एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ है। तर पनि माैरिसस गाइजहरू है, माैरिसस क्युपिपको वेदर चाहिँ भनेको नि बबालै मान्नुपर्छ क्या साथीभाइहरू है। हामी बसेको ठाउँमा चाहिँ बबालै छ क्या। ओ my God है, I love this place गाइजहरू है। मलाई चाहिँ एकदमै खुसी लागेको छ, मतलब कि अब यस्तो ठाउँमा आएर बस्न पाइयो होइन। अब अरू जस्तो सुकै जेसुकै भए पनि होइन, अब काम गर्दा जस्तो सुकै होइन भए पनि, तर आउँदा आएर बस्ने ठाउँ चाहिँ नि होइन, फ्यान चलाउनु पर्दैन होइन, उल्टै ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ साथीभाइहरू होइन। एकदम चिल तरिकाको सबैभन्दा टपमा है, छतमा आयो भने यस्तो दामी नजारा देख्छ क्युपिपको है। वेदर यस्तो बवाल छ साथीभाइहरू, यस्तो बवाल छ है। साँच्ची भनेको माैरिससको चाहिँ नि है, एकदमै बवालै छ क्या वेदर चाहिँ भन्नुपर्छ। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु है। अब आउन हुन्छ नि, अब आउनेहरूलाई त थाहा भइसकेको छ साथीभाइहरू, नआउनेहरूलाई त अब कस्तो छ त माैरिसस होइन। माैरिसस देश अब अहिले त विदेश जाने त हामी नेपालीहरूको त लर्कै लागेको हो साथीभाइहरू होइन। अब अहिले साउदी, कतार, दुबई भनेको त अब अहिले होइन लडाइँले गर्दाखेरि अलिकति ब्यान्ड भएको होला साथीभाइहरू, मैले सुनिरहेको थिएँ होइन। श्रमहरू पनि दिएको छैन त्यो ती देशहरूको लागि भनेर अस्ति आइरहेको थियो साथीभाइहरू न्युजतिर है। अनि अहिले मेन पावर गयो भने जानु मिल्ने भनेको है कि मलेसिया होला साथीभाइहरू है, कि छन त छ होला त अरू अरू देश पनि, तर मेरो ख्यालमा चाहिँ मलेसिया। अनि अब डिमान्डहरू सोध्यो भने अब युरोप कन्ट्रीहरू जाने मान्छेहरू त अब होइन, अब हुन्छ नि, त्यता त खासै कम मात्रामा मात्र हुन्छ मान्छेहरू। तर अहिले कि त अब खाडी जान सोच्ने मान्छेहरू चाहिँ अहिले खाडी त बन्द छ साथीभाइ पनि, अब मेन पावर चाहिँ भिजिट गर भने है, मेन पावरले त 100% भन्छ है, माैरिसस पनि हो भनेर एउटा हुन्छ नि। अब अहिले त धेरैजना थाहा भइसक्यो क्या साथीभाइहरू है। अब माैरिससमा पनि अब होइन, कमाउनलाई चाहिँ हुन मिल्छ साथीभाइहरू, कमाउनलाई एकदम उपयुक्त ठाउँ नै मानिन्छ है। अब कमाइ भनेको त्यही हो, मैले भनिहालेँ यहाँनिर चाहिँ अब होइन, अब यो पोस्टको लागि यति सेलेरी, त्यो पोस्टको लागि यति सेलेरी भनेर चाहिँ हुँदैन होइन। अब हुन्छ ठाउँमा पऱ्यो भने हुन्छ, तर यहाँनिर क्लिनरले पनि कमाउँछ 50,000 है। चाह्यो भने होइन सिनियर पोस्टमा हुने मान्छे पनि 50,000 मात्रै सेलेरी हुन्छ क्या साथीभाइहरू है। यो चाहिँ मैले के भन्नु नभन्नु त तपाईँले माैरिससमा हुने हरेक नेपाली दाजुभाइहरूलाई सोध्नु होला है। धेरैजनाको मुखबाट सुन्ने भनेको तपाईँले यही नै हो है। यहाँ एउटा वातावरण चाहिँ राम्रो चाहिँ के छ भने साथीभाइहरू, साउदी, कतार, दुबई होइन, यस्तो ठाउँतिर जाँदाखेरि चाहिँ म सुन्छु है भाइ, त्यहाँ क्लिनरको लागि मैले पनि दुई तिन ठाउँमा सोधेँ होइन, भाइ दुबईको लागि क्लिनर छ होइन, 1000 छ बेसिक यताउति भन्ने कुरोहरू मेन पावरले भने क्या साथीभाइहरू होइन। अब 1000 रुपियाँ बेसिकमा त के जाने यार साथीभाइहरू होइन। हाम्रो साथीहरू पनि गइरहेको छ दुबई, तर काम छैन भन्छ होइन। उनीहरूले चाहिँ अब उनीहरूको कमाइ भनेको चाहिँ त्यही अरे, अब 30-35 हजार होइन, नेपाली 40,000सम्म है बस्ने छैन होइन। छ त्यो साउदी, कतार, दुबईमा पनि कमाउने नेपालीहरू छ, तर धेरै जसो चाहिँ फँसिरहेको छ है। हुँदा हुँदै यहाँ पनि सरिसकेको छ, अब स्क्याम हान्नु धेरैजना फसाइसकेको छ साथीभाइहरू। त्यही भएर तपाईँहरूलाई म इन्फर्मेसन दिइराखेको हुन्छु, यस्तो छ यो ठाउँमा, उस्तो छ, अलिकति जानेर बुझेर। जो पायो त्यही मान्छेको हातबाट तिमीलाई माैरिसस पठाइदिन्छु, तिमीलाई युरोप पठाइदिन्छु, माैरिसस त युरोप हो नि भाइ, त्यहाँ त डलर चल्छ, त्यहाँ त युरो चल्छ भनेर पठाएको होला, कतिजनालाई पठाइ पनि राखेको छ होइन। सो त्यस्तो ठगहरूबाट चाहिँ म होइन बच्नको लागि तपाईँहरूलाई एउटा सल्लाह सुझाव दिइराखेको हुन्छु साथीभाइहरू है। सबैजनाले माया सपोर्ट गरिदिनु होला होइन। अब यहाँनिर चाहिँ होइन, मैले भनेँ नि तपाईँलाई, तपाईँको क्लिनर होस्, चाहे लेबर होस्, चाहे सिनियर पोस्ट होस् है, सेलेरी भनेको तपाईँको होइन, 50,000देखि उकालो कमाउने पनि छ होइन। हुनु त अब नराम्रो कम्पनी पऱ्यो भने 45,000 40,000 बचाउने पनि छ। त्यो चाहिँ भन्नु मतलब 50,000 55,000 कमाइ त हुन्छ होइन हिसाब गरेर, तर अब खाजा साजा आफ्नो आफ्नो पकेट खर्च सर्च बचाउँदाखेरि चाहिँ होइन, कटाउँदाखेरि चाहिँ नेपालको 45,000 40,000 बचाउने है। तर त्यो चाहिँ कम मात्रामा छ, तर धेरै जसो प्रायः यहाँनिर है यार गाइजहरू क्लिनरले लेबरले पनि यार नेपालको 80,000 90,000 थाप्छ क्या यहाँ। म छक्क परेको छु यार साथीभाइहरू, के भन्नु हो my God यार। सेलेरी स्लिप देखेर म त छक्क परेको छु। हामी होटल।
लाइनमा होइन, हामी किचनमा आउने मान्छेहरू साला 60,000 65,000 कमायो हो होइन। मेरो मात्र होइन साथीभाइहरू, यहाँनिर अरू अरू राम्रो राम्रो पोस्टमा काम गर्ने मान्छेहरूको नि त्यति धेरै सेलेरी हुँदैन कि होइन। कसैको चाहिँ साला यति धेरै हुन्छ, क्लिनरमा काम गर्नेको पनि है, लेबरमा काम गरेको पनि साला नेपाली 80,000 90,000सम्म कमाइरहेको हुन्छ क्या। अब त्यो चाहिँ कस्तो कारणले त, के कारणले भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ कम्पनी राम्रो हुनु पऱ्यो, ओभर टाइम ज्यादा चल्नु पऱ्यो है। नर्मल्ली कमाउने भनेको 50,000देखि माथि नै कमाउँछ यहाँ मान्छेले है, त्यो अरू देशको जस्तो चाहिँ हुँदैन है। अब भन्नुपर्ने तपाईँहरूलाई मैले डिटेल रूपमा पहिल्यैदेखि भन्दै आएको नै छु साथीभाइहरू है। अब कस्तो छ त देश होइन, धेरैजना सोधिरहेको हुन्छ वातावरणदेखि लिएर होइन, त्यहाँको रहन सहन कस्तो छ त है, अब भाषा के कस्तो चल्छ भनेर मैले अलरेडी भनिसकेको छु। अब वेदर चाहिँ भन्नुहुन्छ नि, अहिले पानी आइरहेको छ साथीभाइहरू, मेरो अनुहारमा देख्न सक्नुहुन्छ है, छिन छिनमै होइन। यहाँ चाहिँ यस्तो हुन्छ क्या, ल हेरौँ अघिसम्म है यस्तो दामी भइरहेको थियो, अहिले हेरौँ न ल त्यहाँ परतिर घाम लागिरहेको छ, परतिर घाम लागिरहेको छ, यहाँ चाहिँ हेरौँ त लु यस्तो हुसु आयो है। आमामा साथीहरू के भन्नु र क्या, यही चाहिँ मनपर्छ क्या मलाई यहाँको वेदर चाहिँ, यही चाहिँ बबाल लाग्छ क्या है, लास्टै बबाल छ क्या वेदर चाहिँ है। देख्न सक्नुहुन्छ एकदमै हुसु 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 आइसक्यो, पानी आइसक्यो साथीभाइहरू। म धेरै बेर बस्न मिल्दैन यहाँ, किनकि SIM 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 पानी आइसक्यो क्या है। नेपालमा पनि हावाहुरी यताउति चलिरहेछ भन्छ साथीभाइहरू, यहाँ पनि यस्तै चलिरहेछ है। अनि अर्को कुरो ग्यास सर्टेज त धेरै ठाउँ भइसकेको छ साथीभाइहरू है, इन्डियामा पनि भइसकेको छ, नेपालमा पनि भइसकेको छ, हुँदा हुँदै यहाँ पनि ग्यास सर्टेज हुन थालेछ है साथीभाइहरू। अब यहाँनिर त झन् सबै आउट अफ कन्ट्रीबाट आउने हो होइन, एउटा यत्रो मलाई यत्रो देश मात्र हो होइन, नेपालको जिल्ला जत्रो होइन, समुद्रको टापुमा भएको देश होइन, सबै यहाँ बाहिर देशबाट आउँछ साथीभाइहरू। यहाँ पनि ग्यास अब है यो क्युबिक एरियामा ग्यास छैन भन्ने सुनिरहेको थियो, हाम्रो होटलमा पनि लिनु गएको थियो, खोइ कहाँ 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 गएर खोजेर लिएर आएछ साथीभाइहरू है। यहाँ पनि ग्यास सर्टेज भइसकेको छ साथीभाइहरू है। अब के भन्नु, अब कति दिनसम्म हो, कहिलेसम्म हो, इन्डियामा त सुन्दै थियो हाम्रो साथीभाइहरू होइन, ग्यास सर्टेज भएर अब घर फर्किसक्यो, होटलहरू बन्द भयो, अब ग्यासै नभएपछि के त गर्ने त होइन भनेर ठुल्ठुलो होटलहरूमा काम गर्दै थियो हाम्रो साथीभाइहरू, फर्किसक्यो भन्ने सुन्दै थियो। अब यहाँनिर चाहिँ अब के हुन्छ कसो हुन्छ, ग्यास पाउन चाहिँ छोडिसक्यो साथीभाइहरू है। अब यतिकै चलिरहेको भयो भने होइन, अब ग्यास यदि आएन भने, भित्रेन भने है, अब यहाँ पनि लगभग लगभग बन्द नै हुन्छ जस्तो लागेको छ। अब केही दिनको लागि होइन, केही क्षणको लागि चाहिँ बन्द नै हुन्छ जस्तो लागेको छ, जबसम्म ग्यास पाउँदैन साथीभाइहरू है। ल साथीभाइहरू यस्तै हो होइन, देख्न सक्नुहुन्छ पानीले एकदमै धेरै कुटिसकेको छ है। सबैजनाले माया सपोर्ट गरिदिनु होला है। यस्तो यस्तै जानकारी भिडियोहरू होइन, इन्फर्मेसन भ्लगहरू चाहिन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीभाइहरू। सबैजनाले सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला है। तपाईँ माैरिसस आउँदै हुनुहुन्छ भने के कस्तो कामको लागि आउँदै हुनुहुन्छ है, र माैरिससमा सेलेरी कतिसम्म हुन्छ, धेरैजना मेन पावरहरूले, धेरैजना एजेन्टहरूले त तपाईँहरूलाई भनेको होला धेरै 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 हुन्छ भनेर, तर है यहाँको वास्तविकता अर्कै छ साथीभाइहरू। कमेन्ट सेक्सन भन्नु होला है, सबैजनाले माया र सपोर्ट गर्नु होला साथीभाइहरू। ओके ओके, जय नेपाल।